सबैलाई सेवा।
तर त्यही 16 तारिककै मिटिङको दिन चाहिँ हामीले पनि के गरेका थियौँ भने अब यो वार्ता होला जस्तो छैन भनेर हामीले जनवरी 16 तारिकको दिन चाहिँ फेरि हामीले यो अल्टिमेटम पनि दिइसकेका छौँ र नेपाल सरकारलाई पनि यसको बोधार्थ पठाइएको छ र नेपाल सरकारबाट पनि अहिले हामीलाई मेसेज आइरहेको छ कि अहिलेको जेएनजी आन्दोलनका सरकारले यसलाई चाहिँ तुरुन्तै नै यसलाई इन्भेस्टिगेसन गरेर यो बेलायत सरकारसँग चाहिँ कोअर्डिनेट गर्नु भन्ने कुराहरू पनि आइसकेको छ रहेछ भन्ने कुरा हामीले चाल पाइसकेका छौँ। र यहाँका चाहिँ नि जो महामहिमज्यूले एकदमै दुःख गरिराख्नु भएको छ र उहाँले चाहिँ यो हामीले G10ले साइन गरेका पेपरहरू र हामीले एग्री गरेका 11 बुँदे चाहिँ अहिले यहाँका बेलायती सरकार अथवा यहाँको एमओडीमा भ्याटरन मिनिस्टरलाई चाहिँ ह्यान्डओभर हुने काम भएको छ।
ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरुको माग सम्बोधन हुनुपर्ने, नभए पुनः भोक हडतालमा जाने चेतावनीसहित 16 जनवरीमा बेलायत सरकारलाई गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिले दबाब दिँदै पत्र पठाए। पत्र पठाएको 29 दिनपछि भूतपूर्व गोर्खा सैनिकहरुको माग सम्बोधनको लागि छलफल जारी रहेको जनाउँदै बेलायत सरकारको भेटरान मन्त्री लुइस स्यान्डर जोन्सले भोक हडताल नगर्न अनुरोध गर्दै जवाफी पत्र पठाए। बेलायती पक्षबाट गरिएको यस्तो अनुरोधले दुईवटा प्रश्न पैदा गरेको छ। एउटा, बेलायती पक्ष गोर्खा मुद्दा सम्बन्धी सकारात्मक र अर्को भोक हडतालमा जाने गोर्खाहरूलाई रोक्ने रणनीति। यी दुईमध्ये के हुन्छ भन्ने विषय भविष्यमा बेलायत सरकारले गर्ने व्यवहारबाट स्पष्ट हुनेछ। नेपाल र बेलायत सरकारबीच गोर्खाहरूको मागबारे राजनीतिक र कूटनीतिक तहबाट कुनै प्रगति नभएपछि आउँदो 31 मार्चभित्र माग पूरा गर्न चेतावनीसहित गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिले बेलायतको रक्षा मन्त्रालयलाई पत्र पठाएको थियो। पत्रमा 2018 को प्राविधिक समितिले तयार पारेको प्रतिवेदनको आधारमा आफ्ना मागहरू पूरा गर्नुपर्ने, नभए बेलायत र नेपालमा पुनः आन्दोलन, प्रदर्शन र भोक हडताल गर्ने चेतावनी थियो। ब्रिटिस सेनामा भर्ती भएका भूतपूर्व गोर्खाहरूले भोगेको व्यवहार सन् 1947को त्रिपक्षीय सम्झौताको मर्म विपरीत भएको उल्लेख गर्दै गोर्खाहरूलाई ब्रिटिस सेना सरह समानता दिनुपर्ने, नभए पनि समानता नदिएको पत्रमा स्मरण गराउँदै न्यायको माग गरिएको थियो। गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिले पठाएको पत्रको जवाफ दिँदै मन्त्री लुइसले भूतपूर्व गोर्खाहरूले उठाउँदै आएको समान पेन्सन लगायत मुद्दामा कानुनी जटिलताले ती प्रस्तावहरूलाई गहन रूपमा विचार गर्नुपर्ने बताइन्। गोर्खा सैनिकहरूको सेवा र बलिदानलाई अत्यन्त उच्च सम्मानका साथ हेरेको बताउँदै मन्त्री लुइसले दुई शताब्दीदेखि बेलायतको रक्षार्थ विशिष्ट र सम्मानयोग्य भूमिका निर्वाहको प्रशंसा साथै कुनै पनि जोखिमबाट टाढा रहन आग्रह गरेकी थिइन्। अहिलेसम्म रचनात्मक संवाद सम्बन्ध कायम रहेको र त्यसको निरन्तरतालाई मन्त्री लुइसले जोड दिइन्। यसले निरन्तर संवाद जारी राख्ने गोर्खाहरूलाई विश्वास दिलाउन खोजेको देखिन्छ। बेलायत पक्षबाट गरिएको यस्तो आग्रह र अनुरोधबाट गोर्खाहरूको माग सम्बन्धमा स्पष्टता नभए पनि संवाद र वार्ताको ढोकालाई भने खुलै राखेको देखिन्छ। यसबाट वार्ताको ढोका बन्द हुन्छ भन्ने संशयलाई तोडेको छ। अर्को, मन्त्री लुइसले कानुनी जटिलता र गहन विषयवस्तु भएको भनेर घुमाउरो भाषा प्रयोग गर्नुले मागको सम्बन्धमा गोर्खाहरूमाथि शङ्का पैदा गरेको छ। पछिल्लो समय गोर्खा जन्य सङ्गठनहरूले संयुक्त रूपमा नेपाली राजदूतावास मार्फत अफर्टेबल सोलुसनको प्रस्ताव बेलायत सरकार समक्ष पठाइसकेको छ। उक्त प्रस्तावलाई बेलायत सरकारले कुन रूपले लिन्छ भन्ने महत्त्वको साथ हेरिएको छ।
गोर्खाहरूको पक्षमा भनिएको उक्त महत्त्वपूर्ण प्रस्तावमा प्रमुख मुद्दा पेन्सनको अडानलाई छाडेर गोर्खाहरूले नै मिलन बिन्दुको प्रयास गर्न खोजेको छ।
हामीले खोजेकै अनुसार 23 तारिकको दिन एम्बेसीमा चाहिँ सबै जिटेनका सदस्यहरूलाई निम्ताएर के के कुरा छ, के के कुरा अगाडि लाने भन्नेमा निष्कर्षमा पुग्यो भनौँ न है। निकै 4-5 घन्टाकै मिटिङ भयो। त्यसमा अब यो लाने त्यो नलाने भन्ने कुराहरू धेरै कुराहरू भयो, तर पोइन्टहरूलाई अब निहालेर हेरेर त्यसको प्रोज एन्ड कोन्स, फाइदा छ छैन भन्ने विचार राखेर तौलिएर कन्स्ट्रक्टिभ डिस्कसन भनौँ न मा पुगेर चाहिँ 11वटा पोइन्टहरू चाहिँ एग्रिमेन्ट भयो। एग्रिमेन्ट भएपछि सबैले दस्तखत गरेर चाहिँ यसलाई चाहिँ एम्बेसीले जिम्मेवारी लिएको छ अगाडि बढाउनु। यो फेरि किन इम्पोर्टेन्ट छ भने चाहिँ अब नयाँ गभर्मेन्ट आएको पश्चात भेटरन मिनिस्टरसँग चाहिँ 16 डिसेम्बरमा मिटिङ राखिदिनु भएको थियो, मिलाउनु भएको थियो भनौँ न एम्बेसीले। र त्यसमा चाहिँ भेटरन मिनिस्टर भनेपछि अब एमओडीको आवाज, उहाँले क्लियरली भन्नुभएको थियो कि अफोर्डेबल सोल्युसन भन्ने कुरोमा आइपुगेको छौँ, इक्वल पेन्सन चाहिँ हुँदै सक्दैन। अब त्यो कारणहरू थुप्रो तपाईँहरूलाई पनि थाहा छ, यो भनिरहेकै कुरो हो।
गोर्खा जन्य सङ्गठनहरूबाट गरिएको प्रस्ताव प्याकेजबाट पूर्ण रूपमा नभए पनि गोर्खाहरूलाई फाइदा नै हुने विश्वास गरिएको छ। मुख्य कुरा बेलायत सरकारले यसलाई सहज ढङ्गले कतिसम्म ग्रहण गरेर लागू गर्छ भन्ने रहेको छ। 3 दशक लामो चलेको आन्दोलनमा गोर्खाहरूको पक्षमा केही उपलब्धि भइसकेको छ। बेलायत सरकारले सेवा सुविधालाई क्रमशः दिँदै आए पनि गोर्खाहरूको माग अनुसार नै भनेर उल्लेख गरेको पाइँदैन। तर पनि गोर्खाहरूले नै माग गरे अनुसारको विषयलाई चरणबद्ध रूपमा पुरा गर्दै आएको छ। अफर्टेबल सोलुसन अन्तर्गतको प्रस्ताव लगिसकेको अवस्थामा गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले सिर्जना गर्न खोजेको दबावले कति काम गर्छ भन्ने भविष्यले नै देखाउनेछ।
सबैलाई।